हाम्रो देशमा प्रकृतिलाई खुसी बनाउन र धन्यवाद दिनको लागि एउटा अनौठो पर्व मनाइन्छ। वनजङ्गल, नदीनाला, देवीदेवता, सूर्य, चन्द्र, आकाश, जमिनलाई स्मरण गर्दै यो पर्व मनाइन्छ, जसलाई मगर खाम भाषामा भुम्या पर्व भनिन्छ, अर्थात् भूमिको पूजा। मगर समुदायको मुख्य पर्व भुम्या 18 मगरात अन्तर्गत रोल्पा, रुकुम, सल्यान, पाल्पा, दाङ लगायत धौलागिरी अञ्चलका केही जिल्लाहरूमा धुमधामका साथ मनाइन्छ। यिनै जिल्लाहरूमध्ये रोल्पा जिल्लाको नमुना बस्तीको रूपमा चिनिने थबाङ निकै नै सुन्दर गाउँ हो। आदिवासी जनजाति मगर जातिको मौलिक संस्कृति, वेशभूषा, खाम भाषा र जीवन पद्धति यस क्षेत्रका बहुमूल्य गहनाहरू हुन्। कला र संस्कृतिले मात्र नभई प्राकृतिक सुन्दरताले पनि उत्तिकै धनी छ थबाङ। र यसै थबाङ गाउँको शिरमा पर्ने सुन्दर पहाडको नाम हो जलजला। समुद्री सतहबाट करिब 3100 मिटर उचाइमा रहेको जलजला सुन्दर मात्र नभई धार्मिक महत्त्वका साथै सांस्कृतिक र माओवादी जनयुद्ध, कम्युनिस्ट आन्दोलनको इतिहास पनि जोडिएको छ। मगर समुदायको बाक्लो बस्ती रहेको थबाङ गाउँमा सबैभन्दा ठूलो पर्वको रूपमा भुम्या पर्व मानिन्छ। भुम्या भन्ने शब्दले भूमि अर्थात् जमिनलाई जनाउँछ। खाम क्षेत्रका मगरहरू कुनै देवी देवताको भन्दा आफ्ना पुर्खा र प्रकृतिको बढी पूजा गर्दछन्। पुर्खाले वनजङ्गल फाँडेर खेतीपाती गर्न थालेदेखि नै यो पर्व मनाउन थालिएको हो। भूमिको पूजा गरेपछि भूमि देवता अर्थात् प्रकृति खुसी हुने र अनिकाल नलाग्ने, पृथ्वीमा कुनै पनि प्रलय नआउने, मूल देवता भूमिलाई खुसी बनाएपछि पृथ्वीमा सुख शान्ति छाउने जनविश्वासका साथ यो पर्व मनाइन्छ। यो पर्व मनाउनुको मुख्य कारण आफू बसेको ठाउँको भूमि र भूमि देवतालाई पूजा गरेर मातृभूमिप्रति श्रद्धा र आदर प्रकट गर्नु हो। भुम्या नाच्ने ठाउँलाई नागोपो भनिन्छ। नागोपोमा अग्रज बुढापाकाहरूद्वारा जेठ महिनाको मसान्तको पहिलो दिन भुम्या पर्वको उद्घाटन भइसकेपछि गाउँका तरुणा तन्नेरीहरू बाजागाजा बजाउँदै जिल्लाकै सबैभन्दा अग्लो पहाडमा बुकी फूल टिप्न जान्छन्। यात्रा लामो र उकालो हुने भएकोले युवा युवतीहरू घरबाटै पानी, अर्नी पानी अर्थात् नास्ता खानेकुरा लिएर गएका हुन्छन्। सगुन स्वरूप जाँड रक्सी पनि बोक्ने गरिन्छ। उक्त फूल टिप्न जाने परम्परालाई मगर भाषामा नोगो जाने पनि भनिन्छ। दिउँसो गाउँबाट करिब 10 बजे सुरु भएको यात्रा उकालोभरि बाजा बजाएर मनोरञ्जन गर्दै ठाउँ ठाउँमा विश्राम गरेर खाजा खाँदै बाटोमा भूमि देवता मानेर ध्वजा अक्षता चढाउँदै ठाडो उकालो चढिसकेपछि साँझ करिब 8 बजे जलजला पुगिन्छ। अर्को दिन बिहानै उठेर उच्च स्थानमा पाइने रङ्गी बिरङ्गी बुकीको फूल टिप्नका लागि सबैभन्दा उच्च स्थानमा रहेको भिरपाखामा जाने गरिन्छ। फूल टिप्ने क्रममा लाइन लागेर रमाइलो किसिमले टिप्ने पनि गरिन्छ। अप्ठ्यारो ठाउँमा मात्र फुल्ने यो फूल कसले बढी टिप्न सक्छ भनेर प्रतिस्पर्धा गर्दै टिपिसकेपछि सल्लाहको हाँगा काटेर मुर्ला बनाउने र त्यसमा ध्वजा बाँधेर बाजा बजाउँदै नाचगान गर्दै गाउँ फर्किन्छन्। भुकीको फूल टिपेर फर्कने क्रममा बाटोमा महिलाहरूले न्याउली चराको भाकामा गीत गाउँदै फर्किने चलन रहेको छ। खाम भाषामा न्याहो गीत गाउँदै रमाइलो गर्दै जेठको मसान्तको दिनमा गाउँ नजिक रहेको खोलामा गोठ बनाई बस्ने चलन छ। असार 1 गते गाउँभर बिहानैबाट भुम्या पूजाको तयारी गरिन्छ। नोगोपो गएकाहरूलाई स्वागत गर्नको लागि गाउँमा रहेका मानिसहरू बाजागाजासहित पर्खिरहेका हुन्छन्। सबैजना भेट भइसकेपछि गाउँ छिर्नुभन्दा अगाडि नोगोपो गएकाहरूलाई बुढापाकाहरूद्वारा भूतप्रेत देवीदेवता नलागोस् भनेर झारफुक गरेपछि धुमधाम नाचगानका साथ गाउँ भित्र्याइन्छ। नाचगान गर्दै गाउँको मध्यभाग पुगेपछि आफूलाई मन परेकी युवतीको हात समाएर दौडिने चलन पनि छ। यसरी नाचगान गर्दै गाउँ पुगेपछि लेकबाट ल्याएका रङ्गीबिरङ्गी फूलहरू शिरमा लगाइदिएर ढोग गरी ठुलाबडासँग आशीर्वाद लिने गरिन्छ। लेकबाट ल्याएका फूल गाउँका सबै मानिसलाई बाँडिन्छ। पुजारीले सम्पूर्ण विधि पुरा गरिसकेपछि पूजा गरिएको मार अर्थात् भेडा, बोका, कुखुरा, सुँगुरलाई लखेट्दै गाउँ निकाला गरेर भुम्या थानमा लगी बलि दिइन्छ, जसलाई भुम्या निकाल्ने पनि भनिन्छ। यसो गरेमा वर्षभरिको ग्रह दशा विपत्ति भुम्याले लैजान्छ भन्ने मान्यता रहेको छ। असार 1 गतेदेखि लगातार 5 दिनसम्म भुम्या नाच्ने गरिन्छ। गाउँभरिका र छिमेकी गाउँका सम्पूर्ण महिला पुरुष, केटाकेटी, युवा युवती, बुढाबुढी सबै भुम्या नाच्ने ठाउँमा जम्मा भएर प्रत्येक दिन दमाहा, झ्याली, सहनाई, ट्याम्कीको तालमा लहरे लागेर भुम्या नाच नाच्ने परम्परा छ। 18 मगरात क्षेत्रका मगर समुदायमा प्रचलित वेशभूषा महिलाहरूले मखमलको चोलो, छिटको लुङ्गी, पहेँलो पटुकी, मखमलको गादा, नाक कान घाँटीमा चाँदी तथा सुनका गहनाहरू, मुङ्गा एवं पोतेका मालाहरू लगाएर हरियो, रातो, पहेँलो विभिन्न रङका पछ्यौरामा चिटिक्क परेका हुन्छन् भने पुरुषहरू घरमा तयार पारिएको घरेलु कपडाको छड्के मखमलको भोटो, घरमै तयार पारिएको पटुकी, शिरमा टोपी, घरमै भेडा तथा भाङ्गोबाट तयार पारेको कपडाहरू लगाएर कम्मरमा छड्के खुकुरी भिरेर चिटिक्क परेर नाच्ने गरिन्छ। नाच्ने क्रममा महिलाहरूले दुई हातमा विभिन्न रङका पछ्यौराद्वारा बाजाको तालमा भूमितिर पछ्यौरा फर्काउँदै नाच्ने गरिन्छ। यदि कोही कसैमा वर्षदिनभरिको अवधिमा टोल, छिमेकी एवं आफन्तहरू र परिवारजन बीच कुनै रिस राग पलाउन गएको रहेछ भने त्यसलाई मेटाएर प्रेम र सद्भाव वृद्धि गर्न पनि यो पर्व मनाइन्छ। हिउँदे बाली भित्र्याइसकेर वर्षे बाली लगाउने बेला खेतीपाती गर्दा केही किरा फट्याङ्ग्रा पनि मरेका हुन सक्छन् भन्दै क्षमा माग्दै खेतीपाती राम्रो होस् भन्ने कामनाका साथ यो पर्व मनाइने गरिन्छ। बालीनालीमा किरा नलागोस्, बाढी पहिरोले नोक्सान नगरोस् भनेर भूमि, वनजङ्गल, सूर्य चन्द्रको पूजा गर्ने चलन छ। 22 तालमा नाचिने भुम्या नाच आपसी भाइचारा, स्नेह, सम्बन्ध, सदाचरण आदि गुण अभिवृद्धि गरी भगवान र संस्कृतिप्रति श्रद्धाभाव जागृत गर्न यस्ता चाडपर्वहरूको ठूलो महत्त्व छ।